ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ अल्झिएको मानवको जीवन। आज हामी एउटा सरल तर अत्यन्त गहिरो विषयमा चिन्तन मनन गर्दैछौँ, अल्झिएको मानवको जीवन। जन्म लिएदेखि मृत्यु नआउँदासम्म मानिस कुनै न कुनै कुरामा अल्झिएको हुन्छ। सानो बालक खेलौनामा अल्झिन्छ, युवक भविष्य र सफलतामा अल्झिन्छ, प्रौढ धन र प्रतिष्ठामा अल्झिन्छ, वृद्ध शरीर र सन्तानको चिन्तामा अल्झिन्छ। उमेर फेरिन्छ, विषय फेरिन्छ, तर उल्झन फेरिँदैन। मानव जन्मिन्छ, समयसँग यात्रा सुरु हुन्छ, तर यो यात्रा सधैँ सरल हुँदैन। बालक खेल्दै पार्कको आँगनमा खुसी खुसी दौडिँदै, तर कहिलेकाहीँ चोट लाग्ने वा असफल प्रयासमा लाग्छ। विद्यार्थी पढ्दै डेस्कमा ध्यान केन्द्रित, तर कागज वा किताबमा अल्झन र तनावमा परिरहेको हुन्छ। कर्मचारीहरू काम गर्दै अफिसमा कम्प्युटर अगाडि डेडलाइन्स, इमेलको दबावले तनावग्रस्तमा बसिरहेको हुन्छ। जीवनले अनुभव दिएको समय, तर अनुभवसँगै ल्याएको चिन्ता पनि। जीवनको प्रत्येक पाटो कहिले तनाव, कहिले उल्झन, कहिले डरले भरिन्छ। जीवनले अनुभव दिएको समय, तर अनुभवसँगै ल्याएको चिन्ता पनि। पुराना वर्षहरू, धेरै सम्झनाहरू, भविष्यको अनिश्चितता, हरेक पलमा भारी उल्झन केवल युवामा होइन, उमेरले थप गहिरो र जटिल बनाउँछ। हामी प्राय सोच्छौँ सब कुरा बाहिरबाट ठिक भए जीवन सहज हुन्छ, तर वास्तविकता यस्तो छैन। उल्झन हाम्रै मनभित्रको चाल हो। चाहना, डर, मोह र अहंकारले हाम्रो मनलाई जकडिराखेको हुन्छ। मानिस अफिसमा तनावग्रस्तमा हुन्छ, परिवारमा झगडाहरू भइरहेको हुन्छ, सोसल मिडियामा तुलना गर्दै हुन्छ। जन्मदेखि मृत्युसम्म हामीले सधैँ केही न केही गाँठो बुन्छौँ। शारीरिक समस्या, मानसिक तनाव, भावनात्मक उल्झन यी सबै हाम्रा भित्री संसारबाट उत्पन्न हुन्छन्। जबसम्म हामी आफ्नो मनको प्रकृति बुझ्दैनौँ, तिनीहरू समाधान हुँदैन। तीन प्रमुख गाँठो मानव जीवनमा सधैँ देखिन्छ। अज्ञान, आफूलाई नचिन्ने अवस्था, अहंकार, म नै महत्त्वपूर्ण भन्ने भ्रम, आसक्ति, अस्थायी वस्तुमा स्थायित्व खोज्ने भूल। तर हरेक गाँठो फुकाउन सकिन्छ। उपाय सरल छ: सजगता, सन्तोष, निष्काम कर्म र ध्यान। मन स्थिर भयो भने उल्झन आफै फुस्रिन्छ। जीवन समस्या होइन, यो साधना हो। उल्झन शत्रु होइन, यो चेतनाको पाठ हो। जब हामी सजग बन्छौँ तब दुःख शिक्षक बनिन्छ, हार प्रेरणा बनिन्छ र जीवन उत्सव बनिन्छ। याद राख्नुहोस्, उल्झन बाहिर कम छ, भित्र बढी छ। भित्र स्पष्टता आयो भने बाहिरी संसार स्वतः सजिलो देखिन्छ। आउनुहोस्, हामी आफ्नो मनतर्फ फर्कौँ र जीवनलाई सजगताका साथ बाँचौँ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।